हामीले कन्क्रिटिङ गरेर मात्र ढलान बलियो हुने होइन। घरको ढलान बलियो बनाउन हामीले गर्नुपर्ने काम भनेको क्युरिङ हो। क्युरिङ भनेको पानी हाल्ने काम हो, जसले ढलान गरेपछि कन्क्रिटलाई मोइस्चर र टेम्परेचरको नियन्त्रणमा राखेर ड्युरेबिलिटी र स्ट्रेन्थ बढाउने काम गर्छ। अब म तपाईहरूलाई कस्तो ठाउँमा कसरी क्युरिङ गर्ने र कति दिनसम्म क्युरिङ गर्ने भनेर बुझाउँछु। सुरुमा आउँछ भित्तामा क्युरिङ। हामीले आफ्नो घरको भित्तामा पानीको पाइप अथवा स्प्रिङ्कलबाट पानी स्प्रे गरेर क्युरिङ गर्न सक्छौँ। कम्तीमा हामीले भित्तामा 10 दिन पानी हाल्नुपर्छ। यदि 10 दिन क्युरिङ गरेनौँ भने वालमा क्र्याक आउन सक्छ। अर्को आउँछ स्ल्याब वा ढलानमा क्युरिङ। हामीले 50 एमएलसम्म पानी जमाएर स्ल्याबमा क्युरिङ गर्नुपर्ने हुन्छ। कम्तीमा 14 दिनदेखि 28 दिनसम्म क्युरिङ गर्नुपर्छ, जसले गर्दा स्ट्रक्चर बलियो हुन्छ। अन्तिममा आउँछ पिलरमा क्युरिङ। पिलरमा क्युरिङ गर्न चाहिँ हामीले भिजेको जुटको बोरा अथवा गन्नी ब्याग प्रयोग गरेर क्युरिङ गर्न सकिन्छ। कम्तीमा 14 दिन हामीले पिलरमा क्युरिङ गर्नुपर्ने हुन्छ। हामीले गर्मी महिनामा दिनको 2 पटक क्युरिङ गर्नुपर्छ भने जाडो महिनामा दिनको 1 पटक क्युरिङ गरे पुग्छ। यदि तपाईँ घर बनाउँदै हुनुहुन्छ भने क्युरिङको बारेमा यति कुराको जानकारी हुन जरुरी छ।